अनि नातै रहेन त, नाता रहेको भए कुनै ठाउँमा गइदिएको भए स्वीकार्नु नि त, फाल्टो मान्छे हो जेसुकै होस् होस् होइन भनेर पनि स्वीकार्न पनि सकिन्थ्यो होला।
भन्नु
अब आफ्नो घरभित्रैमा अब नातै तोडिँदैछ, कसरी अब भाइले पनि भन्नु यसरी गर्नु भनेर पनि अलिक कसकता भयो के।
हाम्रो पनि त कति माउली माइती छ अथवा हाम्रो पनि आफन्तहरू हुनुहुन्छ, संसार फैल्यो त अहिले त, हाम्रो त बेइज्जत भयो नि त।
अब यत्रो संसारमा अब फैल्यो होइन, संसारले विभेद भयो, फेरि भान्जाले त फेरि मामाले त फेरि माइजू स्वीकारेर राखेछ भन्ने पनि त अब त हुन्छ नि त।
अब त हामीलाई मान्छेले थुक्छन् के सर? अब
होइन नि, त्यसरी होइन, यस्तो उहाँको नि त बच्चा छ, बच्चाले पछि भविष्य होइन,
बच्चा छ सर, हामीले बुझेको छौँ बच्चा छ,
अब बच्चाको पनि भविष्य हेर्नु पर्यो। आफ्नो बुवा यहाँ सुन्नु, आफ्नो बुवा आमा जस्तो हुँदैन हो कि होइन त?
त्योभन्दा पनि त विशेष त मान्छे त
बुवा आमा जस्तो त हुँदैन, त्यो हामीले बुझेको, उसले त बुझिनन् भने हामीले मात्रै बुझेर हुँदैन नि त सर।
अहिले अब उहाँहरूसँग छुटेला, सुन्नु न मेरो कुरा, उहाँसँग डिभोर्स होला होइन, उहाँले अर्कै ल्याउला, उहाँ अर्कैसँग जाला होइन, अब त्यो भान्जासँग नभए पनि अरूसँगै जाला, अनि नानीको भविष्य त डामाडोल जस्तै भयो नि त।
अब
नानीको यस्तो हो सर, नानीको डामलाई कसरी हुन्छ भने नि 1 वर्ष 1.5 वर्षदेखि अगाडिदेखि यो बच्चा यहाँ मामाला बसेको छ, आमा छोडेकै हो
डामाडोल किन हुन्छ? हुँदैन, मरिगए पनि डामाडोल हुँदैन। मान्छेले 6 महिना 3 महिनाको मान्छे छोडेर हिँड्छन्
एक वर्ष भएको छैन दिदी,
होइन,
भएको छैन। वैशाखदेखि बसेको
वैशाखदेखिको लिएको
त्यही पनि 1 वर्ष त भयो त,
भने
मैले एक वर्ष भएको छैन दिदी।
लगभग 1.5 वर्ष 1 वर्ष त भयो नि त।
मैले वैशाखदेखि झारेको, मेरो नानी कुन दिन झारेको भने मलाई थाहा छ नि, कुन दिन झारेर मैले कुन तरिकाले हेर्दै थिएँ भने त्यो मलाई थाहा छ।
अब 1 वर्षदेखि त्यो नानीलाई अब यहाँ बसेको छ, यहीँ मामाला बसेको छ होइन। अब मामालामा आमा आखिर छोडेकै हो, अब हुनुहुन्छ चाहे मामाले पनि बस्छ, चाहे अब हजुरबा हजुरआमा हुनुहुन्छ, अब ठुलो मम्मी ठुलो बाबा हुनुहुन्छ, सबैले हेरिहाल्नुहुन्छ नि।
2-3 वर्षको कुरा नगरौँ न, वैशाखमा झारेको मैले।
2-3 वर्ष होइन, वैशाखदेखि हो होइन।
आखिर नानीले झ्याउ झ्याउ गरेर जाने अवस्था छैन।
जहिले भए पनि त नानी त छोडेकै हो नि होइन, नानी त छोडेकै हो छोरी भए पनि तिमीले
ल एकछिन, अब तपाईँको कुरा राख्नु, तपाईँ उहाँले राख्नुहुन्छ कुरा, ल उहाँलाई भन्नुहोस्, ल
भन्नु बहिनी, तपाईँ पनि अब गल्ती गरिहाल्नुभयो, के
भन्नु ल,
र त गल्ती गर्नुभयो एकपल्टको लागि,
गर्नु त, नगर्नु पर्थ्यो। भाइले त मजाले नै हेरेको थिए।
एकछिन भन्नु,
अब माफ दिँदा माफ दिनुहुन्न दिदीहरूले, मान्नु भएन होइन।
अब माफ भनेको तिमीलाई
अब
होइन त्यसरी नभन्नु न, अलिक मिलाएर भन्नु न, अलिक मिलाएर क्या, एकछिन न,
कसरी माफ दिनु त? माफ कतै हराएको खोजेर ल्याएको भए पो त, अनि भान्जासँग गएको माफको चाहिँ कुन
तिमी हराएको
एकछिन,
तरिकाले दिनु?
गर नि, कुनै घरमा गएर 2-4 दिन हराएको भए हाम्रो लिन्छौँ, हामी आफै खोजेर ल्याउँथ्यौँ तिमीलाई।
ए तेरिका एकछिन न, त्यसरी डाइरेक्ट होइन क्या बहिनी, त्यसरी डाइरेक्ट होइन, अलिक छेउकुना मिलाएर बोल्नु।
थाहा छ? तिमी पहिले गएको मान्छेलाई हामीले कुन तरिकाले स्वीकार्नु?
एकछिन एकछिन एकछिन, उहाँ बोल्छ, भन्नुहोस् न। तपाईँ त ठाडो तरिकाले बोल्नुहुन्छ अनि कहाँ माफ दिन्छ तपाईँलाई?
झै झगडा भएर गएको भए त हुन्थ्यो नै।
मेरो भाइले कुटेर खेदेको भएदेखि अलग कुरा हुन्थ्यो।
बोल्नु बोल्नु एकछिन न, तपाईँ बोल्नु न, बोल्नु न, बोल्नु न,
हामी भाइलाई नै एक दुई थप्पड हानेर भए पनि हामीले
झै झगडै भएर हामी घरबाट उठेर हिँडेको होइन। म घरबाट झै झगडै भएर निक्लेर हिँडेको, म
हो
र त गएर कहाँ बस्नुभयो त, कोसँग?
निक्लेर हिँडेको, म घर झै झगडै भएर,
र त कहाँ गएर बस्नुभयो?
एकछिन न, एकछिन न, बोल्नु बोल्नु न।
झै झगडा भएरै म घरबाट निक्लेर हिँडेको होइन।
हजुर,
वास्तविक कुरो मैले कसैलाई सुनाइनँ। मेरो मेन चाहिँ गल्ती भनेको माइतीहरूलाई नसुनाउने कुरो हो होइन। यत्रो 3-4 वर्षदेखिको अगाडिदेखिको भएको थियो यो कुरा होइन। टेन्सन टर्चर दिन अनेक भएको थियो, तर किनकि मैले मेरो माइतीहरूलाई सुनाउनु पनि सकिनँ। मैले जेठान देउरानीहरू छन् डिङ्गुर, सुनाउन मैले सकिनँ पनि। त्यति नै भएको गल्ती।
अनि छन् र नसुनाएको होइन, त्यतिखेर सुनाएन, तँ भन्दा कोही देखेनौ,
र सुनाउनु भएन छ त, अनि भान्जैसँग जानुपर्ने भन्ने त के थियो त तपाईँलाई? हेर्नु त, त्यत्रो साल हाम्रो दाजुभाइ थोरै त छैन नि त हौ।
केटा भन्दा कोही देखेनौ, आफ्नो आफन्त चिनेनौ, माइती मावली चिनेनौ।
अहिलेसम्म हाम्रो दाजु दरदाजु यस्तो अवस्था त भएको थिएन नि। तपाईँले त अब जिन्दगी नै बर्बाद पारिदिनु भयो त सबै। अब जानु त दिदी भए ठाउँ जानु, फेरि बोल्न कि के गर्नु? टिका लाउँदा दिदी त आउनु पर्यो घरमा त, बुहारी लगिद त अनि छोरालाई।
भान्जा जार आउने कुरा छ कि छैन?
त्यसरी पो त ऊ त जुनिहाल्दै पनि आउनुपर्छ, ऊ नआए त यहाँ कुरै हुँदैन।
भान्जा कति आउँछ?
2 बजीतिर आइपुग्छु भन्नुभएको छ।
जसरी भए पनि अब केटालाई ल्याउनु पर्यो, यहाँ कुरा गर्नु पर्यो।
अहिले कति बज्यो हो? अहिले कति बज्यो?
हामी त मिल्दै मिल्दैन यस्तो
अहिले कति बज्यो?
ल अब उहाँले माफ माग्नु न,
कुराले त। कहाँ जानुपर्छ, कहाँ निकाय जानुपर्छ, कुन
अहिले 10 बज्छ, 11 बज्न लाग्यो।
माफ माग्नु न, माफ माग्नु।
ठाउँमा जानुपर्छ, हामी जान तयार छौँ। यस्तो माफले त हुँदैन हामीलाई सर।
ए माफ त होइन क्या सर, के गर्नु र?
तपाईँहरूले गएर के सिकाएर आउनुभयो सर?
होइन
माफ माग्नु दिइहाल्छन्, सोझो छन् भन्नु ठान्नुभयो कि क्या हामीलाई?
होइन होइन, त्यो होइन
माफ कुटेर भाइले खेदेर फर्काएर लिएको होइन क्या सर, अनि कसरी माफ माग्नु त? अनि भान्जालाई लिएर माफ माग्नुपर्छ, यहाँ भान्जो आउनु पर्यो नि त माइजूसँग बात मार्नु त।
होइन, अब
होइन, गल्ती गर्नेले त माफी माग्नै पर्छ नि त, पर्दैन र?
ऊ पनि आउँछ कि
माफ उसले त माफ माग्नुपर्छ हो,
होइन?
त्यही
सुन्नु न,
तर
भनेको हामीले
यस्तो
भने अब के सिकाएर
गल्ती गर्नेले
क्या सर,
आउनुभयो बाहिर लगेर?
माफी माग्नुपर्छ,
पहिले भान्जो चाहिँ आउन्न त, अनि हाम्रो पनि भाइ
यहाँ सुन्नु न, भान्जा आएपछि कुरा
सोझो छन्
हो, भान्जो
हुन्छ कि
इमान्दार छन् भनेर नसोझो पनि हाम्रो पनि इज्जत छ, हामीलाई पनि इज्जतको माया
आउनु पर्यो त।
त्यो त तपाईँहरूको कुरो हो, के गर्नुहुन्छ?
छ।
होइन? यहाँ
भान्जा आउनु अनि कुरा गर्छन् क्या उनीहरूले।
सुन्नु न, भान्जा आएपछि कुरा हुन्छ कि?
गल्ती गर्नेले माफी माग्नु
हजुर,
अहिले चाहिँ अब उहाँले गल्तीको महसुस गरे, म माफी माग्छु भन्छ क्या तपाईँहरूसँग।
हामीले राख्ने, हामीसँग जिन्दगी बिताउने होइन उसले क्या सर, जिन्दगी बिताउने भनेको उनीहरू हो।
उहाँले त दिइसक्यो, मेरो दिदीबहिनीहरूसँग कुरा गर, मैले त माफी दिइसकेँ भनेर भनिसक्नु भयो अघि नै।
हो राख्ने भन्दैछौ?
राख्ने कुरा छैन होइन।
होइन, अघि रेकर्ड छ
अनि के
मेरो परिवार कसरी खुसी पार्छ के गर्छस् भन्ने कुरा र त
है, होइन त्यहाँ रेकर्ड छ।
के भन्दैछ, के भन्दैछ नि?
माफ दिएको छुइनँ रहेछन् मैले। तैँले मलाई अगालिस्, माफ माग्छस् मसँग, मेरो परिवारलाई के गर्छस् चाहिँ भन्ने कुरा गरेको के मैले।
हो त्यसो भन नि त, माफ
मेरो परिवारलाई चाहिँ के गर्छस् त भनेको के। दाजु भाउजू आमा बाउ हुनुहुन्छ, के भन्छस् त त्यो उहाँहरूलाई चाहिँ भनेको मैले।
यहाँ बाबुआमा दाजुभाइ समाजले स्वीकार्यो भने म स्वीकार्न तयार छु भनिसक्यो भाइले।
हो
हो
कुरा त्यसरी आइसकेको छ।
हो हो हो।
हो, तिमीले त्यसरी भनेको? भाइ फेरि पनि कुन मिडियाले अब त उहाँहरू त आउनु न, डबल भिडियो बन्दैन त, के गर्ने अनि चाहिँ?
अनि गयो भने त आउँछु नि।
म भान्जा नि आएको छैन, म स्वीकार्न नि सक्दिनँ। म
त्यतिखेर त के भन्ने भन्नु त?
कसलाई स्वीकार्छ? त आओस् न, त्यो पनि बोलोस् आएर क्या, त्यो कहाँ छ कुरा आओस् न आएर यहाँ पनि बोलोस्।
त्यो आओस् न, त्यो आओस्, त्यो बोलोस् न यहाँ, त्यो चाहिँ आओस् न। ढ्याङ रे,
हाँडीमुखे हो, हाँडीमुखे नै हो त्यो, साँच्चै हाँडीमुखे हो त्यो चतुर, साँच्चै।
त्यो त तपाईँको चेलीको भान्जो रहेछ नि त नि।
आउनु तपाईँ
माइजू टिपेर लाने हाँडीमुखे होइन,
उहाँ माथि बस्नु।
माइजू लाने हामी सानोको होइन, आफन्त क्या हाम्रो त,
यता जाऊ न, मसित यहाँ हावा आउँदैछ अलिअलि।
हाम्रो त आफन्त हो, हामी सानोको होइन हाम्रो।
के छ तपाईँको कुरा? तपाईँ एउटै परिवार हो, तपाईँहरूको के छ कुरा हो? तपाईँको भाउजू कि ए अनि देउरानी?
माइजू टिपेर हिँड्ने यो
मेरो नन्दा हो।
होइन, उहाँको
ए नन्द, नन्द त आइपुग्नु भयो। अनि के छ कुरा तपाईँको?
नन्दा आउनुभयो, अब खुसी लागेको छ एउटा होइन, खुसी नै लाग्यो।
खुसी लाग्यो तपाईँलाई है? खुसी नै मान्नुपर्छ, आएको हराएको मान्छे आउँछ
मान्छे आएपछि, हराएको मान्छे आउँदाखेरि खुसी नै लागेको छ।
सही,
त्यही अब उहाँहरूको इच्छा के हुन्छ, नन्दाले के भन्नुहुन्छ, जोसँग जानुहुन्छ त्यहीसँग नै अब
ठिक, राइट।
उहाँको इच्छा हो नि त होइन। हामीले जबरजस्ती उहाँलाई दिउँला अरे, भोलि टर्चर गर्नुभयो भनेदेखि माइतीमा आउने उहाँ नै हो रुएर।
ओहो
त्यो भएको हुनाले हामीले अब बहिनीको इच्छा के छ त्यही मान्नुपर्छ, माइतीले जबरजस्ती लगाइदिएर हुँदैन, त्यही भन्न चाहन्छु।
ओ उहाँले पनि खोजी गर्नुभएको थियो, कहाँ जानुभयो होला मेरो नन्द भनेर बोल्नुभएको थियो। तपाईँलाई चाँडै आओस् मेरो नन्द भनेर चाहिँ उहाँले कुरा गर्नुभएको थियो है मिडियामा। देख्नुभयो उहाँलाई कि देख्नु भएन? देख्नुभयो त्यो मिडियामा बोलेको देख्नुभयो? खुसी लाग्यो होला नि त उहाँ बोल्दा त होइन, मलाई यति माया गर्दो रहेछ होइन भनेर खुसी लाग्यो होला होइन कि कसो लाग्यो, कस्तो लाग्यो?
हजुर
ल अब भनिदिनुहोस् तपाईँले फेरि उहाँले त्यो कुरा गर्नुभयो, अब फेरि भनिदिनुहोस्। अब उहाँहरूसँग माफी त हो अन्तिम तपाईँको विकल्प नै, गरिदिइहाल्नु भयो गल्ती, बच्चा छ यति सानो यहाँ हेर्नुहोस्।
बच्चा सानो भएर केही पनि हुँदैन, हाम्रो पाल्छौँ क्या।
भित्र बस्छ अब
जान्दैन आमा त छोरा छैन, हामीले पाल्छौँ न, पाल्छौँ। हाम्रो हजुर बा हजुर आमाको पनि बाउ छ, पाल्छौँ क्या हामीहरू, हुर्काउँछौँ। अब
हेर न फेरि रोगको।
लौ
ल ल ल ल ल मसै
हाम्रो पनि नन्दा त थुप्रो छन् क्या, लाज हुन्छ हामीलाई, थुक्छन् दुनियाँले
अब होइन केटो कति बजी आइपुग्छ?
खोइ अब बहिनीलाई थाहा होला नि त, हामीलाई थाहा छैन।
तपाईँ बुवा, तपाईँको चाहिँ कुरा के हो? त्यही केटोलाई नै दिने कुरा हो तपाईँको चाहिँ
होइन। कुरो अब उसले बुवाले रुचेर गइसकेपछि अब त्यसलाई लान्छ, अर्कोलाई लान्छ, कति वर्ष बुहारीको नाथाहरू के जान्नु हामीहरू हो, हाम्रो गुवाले होइन।
होइन? एउटैसँग गएको हो, अरूसँग गएको होइन भन्ने खालको कुरा छ।
र त हाम्रो मजदुरी हाम्रो रुचाउँछौँ न हामीहरू। अब यसरी भयो भने नातामा गइसकेको कुरो होइन, यो हाम्रो दुनियाँलाई थुक्छन्, थुक्छ हाम्रो थाम्छौँ न हो कि बदनाम हाम्रो पनि नाता थुप्रो हुनुहुन्छ क्या तमाम। एउटा कुरालाई दुनियाँ सारा संसारमा भित्र बिगार्नु हुँदैन क्या हामीले पनि। हजुर के गर्नु, बुढेसकाल भएको छु, यो मतीमा यो गति हुन्छ। हाम्रो बुहारी बाठी हो, हाम्रो सब बोल्नु नदिने, सासु सब बोल्नु नदिने, आफै बाठी हुन्थ्यो। ए मेरो बुहारी बाठी रहेछ हो, गरिबहरू खाने रहेछ यो बुहारीले, मैले पनि छाती छोएको थिएँ हो, मेरो लाटो छोरो हो, कान सुन्दैन थियो, बाठी बुहारी आए घरिघरि खाएछन् भन्ने पनि हाम्रो पनि थियो नि त हो।
कान सुन्दैन र छोराले? कान त सुन्छ होइन?
त्यति कान सुन्दैन
सुन्छ, बोलेको सुन्छ, किन सुन्दैन?
सुन्दैन र त्यसो त्यसो भएर
सुन्नुहुन्न तपाईँ कान?
साह्रो सुन्दिनँ अलिकति।
सुन्नुहुन्छ हो र?
सुन्दैन भनेदेखि अब हजुरहरूले अब के भन्नुहुन्छ, म चाहिँ नाति छ हो कि छोराले के
हामीले त केही भनेन। तपाईँहरू अब तपाईँहरूले चाहिँ अब स्वीकार्ने हो या स्वीकार्ने होइन तपाईँहरूको कुरा हो। हामीले चाहिँ अब जबरजस्ती गर्ने होइन, हो कि भन्नुहोस् त?
बिनातामा होइन हजुर, बिनातामा गएको भएदेखि ठिकै थियो होइन, त नातामा पऱ्यो, नातामा परेपछि जाओस्,
एउटै घरभित्र परिदियो क्या, एउटै घरभित्र परिदियो नि। कसरी बिचरा यस्तो बुढाबुढी मान्छेलाई अब त्यो नाताभित्र गुन्जेर बस्नु त गाह्रो हो नि त।
हाम्रो गाह्रो छ नि त। हाम्रो पनि मेरो पनि छोरा भाइ छोरा छन् हजुर, दुई तिन भाइ छोरी छन्, मेरो पनि सारा संसार हुनुहुन्छ,
अलिक फाल्टो ठाउँ भइदिएको भएदेखि यो स्वाभाविक हुन्थ्यो क्या।
फाल्टो ठाउँ भएको चाहिँ
सम्झना
हजुर, नाता नभएर फाल्टो ठाउँमा भइदिएको हुन्थ्यो भने केही सोच पनि लिन
नाता पठाउँ भएको चाहिँ गाह्रो भयो।
हुन्छ भनेदेखि हो।
सकिन्थ्यो। अब यसरी घरभित्रै नातै त भयो। अनि
फाल्टु मान्छे भए पनि त एउटा कुरो हुन्छ, ल बेसीको अवस्था यस्तै भइहाल्यो भन्ने कुरो हुन्छ। अब माइजू टिपेर लाने भान्जो आनो सानो होइन, मेरै भान्जी छन् टिपेर लाने बुवा होइन,
स्वयं फेरि तल माथिको होइन क्या, उहाँको एउटै बुढीको हो क्या।
एउटै है।
एकै भुँडी छ हाम्रो क्या।
हजुर, एउटै हो, एउटै हो। स्वयंको उहाँको बहिनीको छोरा हो।
आफ्नै बहिनीको छोरा,
आफ्नै बहिनी हो उहाँ।
दिदीको छोरा, दिदीको छोरीको छोरा, एकै भुँडीको।
दिदीको आफ्नै एउटै भुँडीको
मेरो दिदी छँदैछन्, मरेको छैन अहिलेसम्म पनि।
हुनुहुन्छ क्या दिदी पनि।
दिदी अझै पनि हुनुहुन्छ।
त्यसरी कसरी राख्नुहुन्छ त हौ भनेर अलिक गाह्रै हुन्छ क्या।
यो सम्बन्ध चाहिँ तपाईँले छुट्याउनु पर्थ्यो क्या, सम्बन्धै छुट्याउनु भएन, समस्या आइपऱ्यो क्या।
नाता क्या हाम्रो पनि एउटा बिगेर शाखा सन्तान के बिग्रिनु छ हामीहरूलाई?
भान्जीको छोरा
होइन, अर्कै सम्बन्ध नलाग्ने
सबै बिग्रिनु छ, मान्छे सबै थुक्दैन हामीलाई।
छैन
चाहिँ टिपेर हिँडेको भए अहिले फर्केर आएको त स्वीकार्नु हुन्थ्यो नि त।
होइन, स्वीकार्न त पर्थ्यो पनि, बाध्यता पनि हुन्थ्यो क्या। किनभने मान्छेले ठाउँ ठाउँमा कस्तो कस्तो गल्ती गरेर एउटा बच्चा भएर भेट्नुहुन्छ र त स्वीकारेर आफ्नो श्रीमानले राख्छ भने अब यो भाइले पनि अब सम्भव थियो राख्ने भनेर। अब बिचरा अब हजुरबाहरू आउनुहुन्छ, अब बडाहरू आएर अब हाम्रो यस्तो साइनामा यस्तो यस्तो भयो, अब हामी कसरी राख्नु भन्नुभयो भने त उहाँहरूको कुरा हो नि त।
अब तपाईँको कुरा के छ? तपाईँको कुरा आयो, अब तपाईँको श्रीमती हो होइन, तपाईँको श्रीमती हो।
अलि यता आउनु।
अब आमा बुवासँग त जिन्दगी जीवन काट्ने होइन, तपाईँसँग जीवन काट्ने जिन्दगी काट्ने हो। अब तपाईँको कुरा के छ त भन्नुहोस् प्रष्ट गरी।
मेरो कुरामा चाहिँ म स्वीकार्न सक्दिनँ होइन।
हजुर,
मैले स्वीकारेर भोलि रुनुपर्छ, बरु एकखेप जति रुनु जति भौतरिनु भौतरिहालेँ, अब उसले पनि त्यसलाई चोट नदेओस् यसरी होइन। मैले पनि अर्को बिहा गरेँ भनेदेखि मलाई पनि चोट नदेओस्, यो अजम्बरी माया होस्। यसले जसरी अजम्बरी माया खोजेर गएको छ त्यसरी नै मैले पनि अजम्बरी माया गरेर भेटाउनु पाऊँ। मेरो भनाइ यति हो, म उसलाई स्वीकार राख्न सक्दिनँ, स्वीकार्न सक्दिनँ।
अब नस्वीकार्ने भाइ, नस्वीकार्ने, स्वीकार्नुहुन्न भने जाउँ अदालत।
आओस् न त मान्छे चाहिँ आउनु, तपाईँले किन आत्तिनु भएको सर?
त्यो मान्छे पनि त निकाल्नु पऱ्यो नि त हौ।
ए हो,
हामीलाई विशेष मान्छे चाहियो नि त यहाँ।
को त्यो भान्जो?
भान्जो चाहियो क्या, भान्जोको फेस हेर्न मन लाग्छ हामीलाई पनि। भान्जो चाहियो नि त। कहाँ उसलाई मात्रै सबै कार ऊ मात्रै हिँडेको र ऊ मात्रै हिँडेको भए त हामी किन यस्तो नै गर्न थियौँ र नि। विशेष मान्छे चाहिँ त्यो घर भित्काउने मान्छे आओस् नि त यहाँ।
ऊ मात्रै गएको भए त हामी आफै गएर सर
हामी आफै खोजेर लिएर हामी आफै राख्ने थियौँ क्या।
घर
आएन भने उहाँलाई लिएर जाने हो, कुन ठाउँमा छ त्यो ठाउँमा खोजेर ल्याउने हो नि।
हामी पनि जानुपर्ने हो।
मिडिया त जानु त पऱ्यो त, नगएर के गर्नु त अनि?
हामी मात्रै जाने हो भने के काम लाग्दा? हजुरहरू सबैलाई लिएर जाने हो भने मिडिया पनि लाने, कहाँ बसेको
ल गाडी बोलाउनु, गाडीबाट जाउँ। अब आउँदैन, तपाईँ त थाहा छ नि, थाहा छ नि कहाँ छ तपाईँको भान्जा भनेर।
उसलाई थाहा छ, उसले छोडेर आएको हो नि त।
थाहा छ, आउँदैछ नि त त्यो।
आउँदैछ।
लु फोन गर्नु त।
फोन गर्नु न त, फोन गर्नु त, फोन गरेर बोलाउनु त, कहाँनिर आउँदै हुनुहुन्छ? नभए जाने हो क्या, एक हप्ता भइसक्यो यो रोडाकोमा बसेको।
यसलाई सजाइदियो त त्यो खुसी हुन्छ। दुइटैलाई भेला पारेर सजाइदिने विचार के मलाई चाहिँ।
सजाय हामीले दिने होइन, अदालतले दिने हो,
अदालत होइन, मान्छेले दिनुपर्छ, अदालतले।
हामी पनि दिनु पऱ्यो नि त यहाँ, हामी पनि दिनु पऱ्यो नि त यहाँ।
कानुनले दिने हो।
अदालतमा देश किन हामीलाई मतलब भएन, मान्छेले दिने हो।
अदालतको त अदालतमा लास्टमा गरिदिने हो, लास्टमा गएर।
अदालत पनि मान्छेले राखेको, मान्छे नै सबै, हामी पनि मान्छे नै हौ। कानुन मान्छेले बनाएको, पहिलो अदालत त हो नि त, मान्छेले दिनुपर्छ,
अब कानुनभन्दा ठुलो त हामी होइन।
मार्नुपर्छ। अनि कानुनले फेरि हामीलाई पनि क्षमा दिएला नि त।
त्यसो नभन्नु न, मार्ने मान्छे त हो।
कस्तो चाहिँ नभन्नु त हौ। माइजू र के अरे ऊ हड्डी र मासु नचिन्नेलाई के
होइन, रिस त पोख्न पाउँछ भने
अर्को साल यसलाई छोडिदियो भने अब यसले त पक्कै पनि त्योसँग गरी खाँदिनँ, पहिला जान्छ नै,
चाहिँ गर्नु त हौ?
तपाईँ नचल्नु, त्यतिखेर फेरि
फेरि अर्को बुढी बिहा गर्छ, फेरि अर्को बुढी पनि लगिदिन्छ। हजुर
किन चल्नु हिँडिसकेको मान्छे
मुटु जलिरहेछ भन्ने गाना चाहिँ नगाउनु होला त्यतिखेर फेरि।
होइन, म गाउँदिनँ, मलाई गाना गाउन नि आउँदैन, तर किनकि
होइन, यस्तो दामी गाउनुहुन्छ है गाना।
छोडिदिएको क्या अब गाउँदैन यस्तो गीतहरू। अब भेटियाले किन गाउँछन् अब?
गाउँदिनँ, छोडेँ मैले।
अस्ति साह्रै मजाले गाउनु भयो त हो।
एकचोटि बात मारेर त पाएन नि त उनीहरू, अब गाउँदैनन् क्या।
अस्ति त त्यो कमेरो माटो भन्ने गायो त नि, कस्तो दामी है।
गाएन त अनि ऊ त्यस्तो ठाउँमा गाए त हौ।
हो, पृथ्वी गोलो छ भन्ने पनि गाउनुभयो।
होइन
समाजले सुन्नु त एकचोटि गाइदेऊ।
पृथ्वी गोलो घुमेर आइसक्नु भयो, अब किन गाइराख्ने गीत?
होइन, गोलो छ र त घुमेर आइपुगेँ।
घुमेर आइसक्नु भयो त,
घुमेर आए, अब उसलाई गर्ने के अब यो छोरी
धेर बोल्नेको कामै छैन नि, गीत गाउने काम छैन क्या। अब
अब के गर्ने त अब? ल अब उसलाई नै पर्खिनु पर्ने हो हामी, भान्जा बाबुलाई नै।
उसैले पर्खिनुपर्छ, उसले फोन गरेर झिकाउँछ।
त्यो मान्छे आउँदैन, त्यो फटा मान्छे कहिले पनि आउँदैन होइन।
आएन भने बहिनीलाई थाहा छ अब कहाँ जानुपर्छ, अब के गाडी लिएर जानुपर्छ भने ठिक छ, जे लिएर गए पनि
अब गाडी लिएर जाने हो, सार्वजनिक बसमा त कहिले पुग्ने हो त?
होइन ल्याउनु पर्छ।
ल जाउँ न त, ल गाडी लिएर रिजर्भ गर्नु।
4-5 दिन भए पनि ल्याएर एक हप्ता त भयो हामी यसरी बसेको, अब अझै पनि बस्नुपर्छ, दुःख गर्नुपर्छ।
ल ऊ गर्नुहोस्, गाडी रिजर्भ गर्नुहोस्।
अब बहिनीलाई कहाँ हुनुहुन्छ बहिनीलाई सोध्नु पर्यो नि त।
आयो।
त्यही त।
यहाँबाट बिहानै हिँड्नु भएको अरे माथिबाट चाहिँ भन्दै हुनुहुन्छ, माथिबाट त्यस्तै 8 बजीतिर कि 9 बजीतिर।
को को हिँड्नुभएको त्यहाँबाट?
9 बजे ए आफै हिँड्नु भएको छ,
को को हिँड्नुभएको?
आफै आउनुभएको छ आफै।
केबाट चाहिँ आउनुभएको?
हजुर,
केबाट हिँड्नुभएको? बसबाट या बाइकबाट?
अब खै केबाट आउनुभयो, थाहा भएन, माथिबाटै आउनु भएको। मैले यहाँबाट फोन कन्ट्याक्ट गरेर आउनुभएको छ। आउन चाहिँ जसरी भए पनि आइपुग्नुहुन्छ अरे। अहिले त्यसै 2 बजेतिर आइपुग्नुहुन्छ होला।
कहाँ जान्छु भनेर, कहाँ जान्छु भन्नुभयो उहाँले? इन्डियातिर जान्छु कि घरतिर जान्छु भन्नुभयो?
त्यही भन्दैछ, इन्डिया सिन्डिया कतै जाने कुरा केही छैन। अब त्यहाँबाट फोन गरिराख्नु भएको छ, अनि पठाइदिनु भन्दै फोन गरेर कन्ट्याक्ट छ कि छैन उहाँहरूको, अनि त्यतै आउने भएर आउनुभएको छ। कतै इन्डिया काठमाडौँ कतै जाने भन्नुभएको छैन।
पहिला आउँदाखेरि दुईजना आएको थियो त्यहाँनिर,
हजुर
पहिला आउँदा दुईजना आएको थियो त्यहाँ।
हजुर
के के लिएर आएको थियो कपडाहरू? के के कति कति कपडाहरू बोकेर आएको थियो?
हजुर।
कपडाहरू कति बोकेर आएको थियो कपडाहरू?
कपडाहरू ल्याएको थिएन, यहाँ उनीहरू घरबेटीको कहाँ बसेको उहीँ राख्नु भएको होला।
तपाईँको घरमा आउँदा चाहिँ के लिएर आएको थियो उनीहरूले?
मेरो घरमा आउँदा दुईजना मात्रै आउनुभएको थियो के, अनि दुईजना आउनुभएको थियो। अनि तपाईँले नराम्रो काम पो गर्नुभएछ त, के गर्नुभएको भन्दाखेरि अनि अब त्यसको बेलुका बस्नुभयो, त्यहाँदेखि भोलिपल्ट हिँड्नु भएको हो, उहाँ घरबेटीसँगै बस्नु भएको, माथि नै घर अरे। अनि उनीहरूको कपडाहरू यहाँ केही पनि नलिकन आउनु भएको।
ए तपाईँले चाहिँ थाहा पाइहाल्नु भयो नराम्रो काम गरेर आएको भनेर?
थाहा पाइहाल्यो नि त।
कसरी थाहा पाउनुभयो?
हजुर,
कसरी थाहा पाउनुभयो?
मलाई उहाँबाट फोन आएको गएर नि त, त्यही भएर थाहा पाएँ।
ए हजुर हजुर, हस् हस्, धन्यवाद तपाईँहरूलाई है त।
हुन्छ।
काट्नु भयो, राख्नु।